म गणेश विक्रम सिंहाले तपाईहरुलाई पुनः स्वागत छ मेरो युट्युब च्यानलमा। आज हामी चाहिँ यस भिडियो मार्फत चाहिँ सेनाको क्षेत्रमा रोबोटको प्रयोग बारेमा हामी आज छोटकरीमा जान्ने कोसिस गर्नेछौँ। विश्वमा रोबोटको जति तीव्र गतिमा विकास भइरहेको छ, उक्त विकासमा विश्वका विभिन्न शक्तिशाली राष्ट्र र विभिन्न विकसित राष्ट्रका सेनाहरूको पनि अत्यन्तै ठूलो भूमिका रहेको छ। ती राष्ट्रका सेनाहरूको लगानीमा विभिन्न कम्पनी र अध्ययन अनुसन्धान केन्द्रहरूले विभिन्न किसिमका रोबोटहरू निर्माण तथा अनुसन्धान गरिरहेको पाइन्छ। साथै सेनाकै अनुसन्धान केन्द्रहरूमा पनि रोबोटको निर्माण र खोज अनुसन्धानहरू भइरहेको छ। सेनाको क्षेत्रमा हुने क्षतिहरूमध्येमा मुख्य कारण युद्धभूमिको अवस्था थाहा नहुनु, विभिन्न धराप अर्थात् आइडीमा पर्नु, आफ्नो उपस्थिति दुश्मनलाई थाहा हुनु जस्ता कुराहरू पर्छन्। युद्धमा हुने सैनिक क्षतिमा 60% दुश्मनहरूसँगको पहिलो मुठभेडमा हुने गर्दछ। यस्तो घटनाले धेरै ठुलो जनधनको क्षति गर्दछ। युद्धमा हुने क्षति मानव क्षति नै सबैभन्दा ठुलो क्षति हुने भएकोले यस्तो समस्याहरूबाट छुटकारा पाउन र यस्तो समस्याहरूको समाधानको निमित्त रोबोटको प्रयोगमा ल्याइन्छ। सैनिक क्षेत्रमा रोबोटको प्रयोगको इतिहास धेरै पुरानो। सैनिक क्षेत्रमा पहिलो रोबोट दोस्रो विश्वयुद्धको समय सन् 1942मा जर्मनद्वारा इलाइट नामको रोबोट प्रयोग गरिएको पाइन्छ। उक्त रोबोट टेलिफोनको तारबाट टाढा बसेर सञ्चालन गरिन्थ्यो। उक्त रोबोटमा लगभग 60 केजीको विस्फोटक पदार्थ लगाई दुश्मनहरूको बङ्कर, ट्याङ्क र भौतिक संरचनालाई नष्ट पार्नको निमित्त आत्मघाती रोबोटको रूपमा प्रयोग गरेको पाइन्छ। दोस्रो विश्वयुद्धको अन्त्यसम्ममा 7500 भन्दा बढी रोबोटहरू निर्माण भएका थिए। उक्त समयदेखि नै युद्धमा रोबोटको प्रयोगको सुरुवात भएको मानिन्छ।
Der Gruppenführer gibt den Einsatzbefehl. Goliath wird dem feindlichen Angriff entgegengeschickt. Die Ladung des ferngezündeten Goliath jagt den Stahlkoloss in die Luft.
हतियारसहितको रोबोट चाहिँ सन् 2007मा संयुक्त राज्य अमेरिकाको डार्पा अर्थात् the Defense Advanced Research Project एजेन्सीको संलग्नतामा इराकमा प्रयोग गरिएको थियो। स्वाट अर्थात् Special Weapon Observation Remote Direct Action नामको रोबोट वायरलेस क्यामेरा सहित M249 light machine gun जडान गरिएको थियो। उक्त रोबोटको मुख्य काम दुश्मनको अवस्था टाढै बसेर थाहा पाउनु, आवश्यकता परे दुश्मनलाई आक्रमण गर्नु पनि थियो।
The Army has its own
उक्त रोबोटलाई ताररहित माध्यमबाट सेनाले धेरै टाढाबाट सञ्चालन गरिन्थ्यो।
It is much smaller than the Gladiator.
त्यस रोबोटमा भएको कमी कमजोरीलाई ध्यानमा राख्दै अझ आधुनिक रोबोट निर्माण गरियो। मार्स नामको उक्त रोबोट अझ धेरै घातक हतियारहरूको जडान गरिएको थियो, जस्तै M240 machine gun, 15 caliber M80 sniper rifle र 40 mm ग्रेनेड लन्चरहरू जडान गरिएका थिए। यसरी नै रोबोटको विकास क्रममा हाल विभिन्न राष्ट्रहरूले विभिन्न किसिमको रोबोट निर्माण र प्रयोगमा ल्याइरहेको छ, जस्तै कि संयुक्त राज्य अमेरिका, रुस, इरान, युद्धभूमिमा पहिलो रोबोट प्रयोग भएको 60 वर्ष पछाडि पुनः अर्को रोबोट युद्धमा प्रयोग गरियो।
जुन रोबोटको भूमिका चाहिँ जमिनमा नभई आकाशबाट नै सञ्चालन गरिन्थ्यो। प्रिडेटर नामको उक्त ड्रोन अर्थात् मानवरहित विमान सन् 1995मा संयुक्त राज्य अमेरिकाले बोस्निया र कोसोभोमाथि प्रयोग गरेको थियो। उक्त ड्रोनको तौल लगभग आधा टन र आकारमा स्कुल बस जत्रै थियो। त्यो ड्रोनलाई जमिनमा भएको सैनिक अपरेटरले ताररहित सेटेलाइटको माध्यमबाट सञ्चालन गरिन्थ्यो। उक्त ड्रोनको मुख्य काम आकाशबाट दुश्मनलाई थाहा नदिकन दुश्मनको जासुसी अथवा निगरानी गर्नु थियो। तर सन् 2001 सेप्टेम्बर 11 को दिन संयुक्त राज्य अमेरिकामा भएको आतङ्कवादी हमलापछि उक्त ड्रोनको भूमिकालाई आतङ्कवादी विरुद्ध घातक रूपमा प्रयोग गर्न त्यसमा हेल फायर मिसाइल जडान गरिएको थियो। त्यसपछि उक्त ड्रोनले विभिन्न देश जस्तै पाकिस्तान, अफगानिस्तान, इराक र येमेनमा संयुक्त राज्य अमेरिकाद्वारा आतङ्कवादी विरुद्ध हमला गर्न प्रयोग गरियो। हालको समयमा विभिन्न देशहरूले पनि उक्त प्रकारका ड्रोन निर्माण तथा अध्ययन गरिरहेको छ, जस्तै USA, China, India, Iran, German. विश्वमा सेनाहरूले रोबोटलाई युद्धका निमित्त मात्रै प्रयोग नभइकन शान्ति स्थापनाका निमित्त पनि रोबोट प्रयोग गरेको पाइन्छ। जस्तै बम निष्क्रिय पार्ने रोबोट, जुन हालको समयमा सबैभन्दा बढी देशहरूले प्रयोगमा ल्याएका छन्। सन् 1972मा बेलायतबाट बनाउन सुरु गरिएको रोबोट हालको समयमा विभिन्न देशहरूले आफै निर्माण गरी वा खरिद गरेर सञ्चालनमा ल्याइरहेका छन्, जस्तै USA, Canada, UK, India, Nepal. साथै ती देशका सेनाहरूले अन्य विभिन्न किसिमका रोबोटहरू अध्ययन गरेको पाइन्छ, जस्तै ह्युमेनोइड रोबोट, सामान ओसार पोसार गर्नका निमित्त रोबोट र रोबोटलाई अझ सक्षम र सबल बनाउन एआई अर्थात् आर्टिफिसियल इन्टेलिजेन्स सहितको रोबोट बनाउने पनि अध्ययन सुरु गरिएको छ। यस सम्बन्धी हामी अन्य भिडियोमा कुरा गर्नेछौँ। हस् त, आजको भिडियोमा यति नै। अन्य भिडियोहरूमा अझ रोबोट सम्बन्धी धेरै कुराहरू ल्याउने बाचासहित आज म बिदा माग्न चाहन्छु। साथै यही भिडियोमा केही कमी कमजोरीहरू भएमा तपाईँहरूको सल्लाह सुझावको पनि आशा गर्छु र म भविष्यमा सुधार्दै पनि जानेछु। धन्यवाद।